दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 27 गते बिहिबार, तदनुसार इस्वी सम्वत जुलाई 11 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन रिस, राग र अहंकार बढ्न सक्ने स्थिति भएकाले विशेष संयमता अपनाउनुहोला। झैझगडा र मुद्दा मामिलामा अघि नबढ्दा राम्रो हुने देखिन्छ। आजको दिन स्वास्थ्यमा कमजोरी देखिन सक्ने भएका कारणले गर्दा हुँदै स्वास्थ्य स्थिति सुदृढ राख्नका लागि खानपानमा विशेष सतर्कता अपनाउनुहोला। स्वास्थ्य क्षेत्र काठपात, ढुङ्गा गिटी, मेसिनरी चिज, ढुवानी सम्बद्ध कारोबार गर्ने व्यक्तिहरूका आयस्रोत भने अत्यन्त राम्रो हुने अथवा आयस्रोत बढ्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै कार्यमा अगाडि बढ्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन कुनै पनि अवगाल अथवा दोष बेहोर्नुपर्ने स्थिति रहन सक्छ। रिस, राग र द्वेष अहंकारलाई त्यागेर कार्य गर्नुपर्ने देखिन्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन धेरै मेहनत गर्नुपर्ने समय रहेको छ। दौडधुपका साथ गरिएको मेहनतको कमाई भने आजको दिन उपलब्धिमूलक बन्न सक्छ। आजको दिन प्रयासले भविष्यका लागि विभिन्न खालका सहुलियतता प्राप्त गर्न सकिने, विशेष अवसर प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्ना अनुयायी तथा आफ्ना सहकर्मी सहयोगीहरूले राम्रो साथ दिने समय रहेको छ। रोकिएका कामहरू बन्ने समय रहेको छ भने नयाँ कामको सुरुवात गर्न सकिने दिन रहेको छ। उद्यमी र लगनशीलता भएका व्यक्तिहरूले अझ धेरै फाइदा उठाउन सक्ने दिन रहेको छ। कल्पना र भावनामा रुमलिँदा आजको दिन कार्यक्षेत्रमा केही असहज स्थिति आउन सक्छ। आज कामबाट फुर्सद निकालेर केही मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी बन्न सकिने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ वृष राशि हुने व्यक्तिहरूका लागि आज।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गी वा विश्वास पात्रले नै चिनो देखाउने र गोपनीयता भङ्ग गर्न सक्ने स्थिति रहेकाले विशेष सावधानी अपनाउनुहोला। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुँदा आफैलाई अप्ठ्यारो पर्न सक्ने स्थिति रहन सक्छ। कानुन र प्रावधानलाई कडाइका साथ पालना गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन विश्वास गरेकै व्यक्तिहरूबाट धोका हुन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। सहकर्मीहरू बीचमा केही साझेदारीका कुराहरूमा मतभेदको स्थिति सिर्जना हुन सक्छ। व्यावहारिक कारणले कारोबारमा बाधा उत्पन्न हुन सक्छ भने आजको दिन सागपात, फलफुल, मणिक रत्न लगायतका विभिन्न पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि भने मनज्ञ धन लाभ गर्न सकिने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि यात्रा गर्नु पूर्व, कार्यको थालनी गर्नु पूर्व, शुभ कामको थालनी गर्नु पूर्व ओम चण्डिकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सौन्दर्यता र सद्भाव वृद्धि भएर जान सक्ने दिन रहेको छ। परिवारका सदस्यहरू र आफ्ना साथीहरूसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्ने दिन रहेको छ। विद्वान व्यक्तिका साथमा निकटता बढ्नाले गर्दा हुँदै आजको दिन ज्ञानको क्षेत्र फराकिलो बनाउन सकिने दिन रहेको छ। आफ्ना दाजुभाइ तथा गुरुबा गुरुआमा अथवा आफ्ना आफूभन्दा ठुला व्यक्तिहरूको सहयोग र साथका कारणले गर्दा कार्य सम्पादनमा सहजता आउला। परिश्रमको प्रतिफल पाउन सकिने दिन रहेको छ भने शक्ति र प्रतिष्ठामा वृद्धि भएर जान सक्ने दिन रहेको छ। आज आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गरेर कार्य सम्पादन गर्न सकिने, आएका चुनौतीहरूलाई सजिलै समाधान गरेर कार्य गर्न सकिने दिन रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै आजको दिन शुभ कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अतिरिक्त धन प्राप्ति हुनाले शोक पूरा गर्न सकिने दिन रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने दिन रहेको छ। आजको दिन निराशा तथा द्वेषलाई त्यागेर कार्य गर्दा हुँदै शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आज व्यक्तिगत व्यक्तित्व निखार गर्न सकिने विभिन्न अवसरहरू भेटिन सक्छन्। आज नयाँ व्यक्तिसँगको चिनजानबाट चाहिँ नयाँ कुराहरूको थालनी गर्न सकिने, साथै आजको दिन मनभित्रका आफ्ना निराशापनहरूलाई चाहिँ उजागर गरेर उपलब्धिमा परिणत गर्न सकिने दिन रहेको छ। आयको मार्ग प्रशस्त बन्न सक्ने, सबल बन्न सक्छ भने बोली र व्यवहारमा निकै सतर्कता अपनाएर कार्य गर्दा राम्रो हुने देखिन्छ। आजको दिन प्रतिद्वन्द्वीहरू सक्रिय रहने भएकाले आफ्ना गोप्यतालाई गोप्य रूपमा अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो इच्छा अनुरूप कार्य गर्न नपाउँदा मन गाह्रो कार्य गर्न पाउँदा मन प्रसन्न रहने दिन रहेको छ। घरायसी र व्यावहारिक काममा खटिन समेत पर्ने स्थिति रहन सक्छ। घरायसी माहौल केही झन्झटिलो कार्यहरूमा सरिक बन्नुपर्ने स्थिति रहन सक्छ। साथै आजको दिन स्वास्थ्य स्थिति पनि बिग्रँदो अवस्थामा रहने भएकाले विशेष खानपिनमा सावधानी अपनाउनुहोला। मनमा भने शान्ति र मुहारमा कान्ति छाउने आजको दिन रहेको छ। प्रियजनसँग भेटघाट हुनुका साथै आशा मारेको वस्तु अथवा धन समेत हातलागी हुँदा मन उत्साहित रहन सक्ने दिन रहेको छ। आफ्नो कार्यस्थल र घर परिवारमा सुख र उमङ्गको वातावरणको स्थिति सिर्जना हुन सक्छ। आर्थिक मन्दी चल्दै भए तापनि रणनीतिक रूपमा कार्यलाई अगाडि बढाउँदा आर्थिक आर्जनमा का नयाँ ढोकाहरू बाटाहरू खोल्न सकिने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा दुविधा वा थकान बढेको अनुभूति हुन सक्छ। आजको दिन काम धन्दालाई केही विश्राम गरेर समय आराममा व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन कल्पना र भावनामा केन्द्रित भएर कार्य अगाडि बढ्ने दिन रहेको छ। आजको दिन घर परिवार र छरछिमेकका सानातिना जिम्मेवारी समेत बेहोर्नुपर्ने स्थिति रहन सक्छ। बढी खर्च हुने खालका परिस्थिति आउन सक्छन्। आर्थिक कारोबारमा सतर्कता अपनाउनु पर्ने दिन रहेको छ भने कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिन सक्ने, जस कारणले गर्दा हुँदै मनमा एक प्रकारको द्वेष आउन सक्ने स्थिति भएकाले संयमित भएर कार्य अगाडि बढाउनुहोला। आफ्नो लक्ष्य प्राप्तिमा चाहिँ सचेत भएर अगाडि बढ्दा आज उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। सानातिना कुराहरूलाई व्यवस्था गरेर आफ्ना दैनिक क्रियाकलापमा अगाडि बढ्दा हुँदै लक्ष्य प्राप्तिमा उन्मुख भइन सकिने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी उत्साहवर्धक दिन रहन सक्छ। रूप लवाई खवाई सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित बन्न सकिने दिन रहेको छ। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ गर्न सकिने दिन रहेको छ। घर जग्गा व्यवसायले कुनै लाभदायक सम्झौता गर्न सकिने दिन रहेको छ, तर कार्य गर्दा हुँदै सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। आफ्ना प्रतिद्वन्दीहरूले आफूलाई फसाउन सक्ने अथवा कुनै पनि कुरामा अपमानित बन्नुपर्ने स्थिति रहन सक्छ। चाहे बमोजिम समय कामहरू भने सम्पन्न गर्न सकिने दिन रहेको छ। पारिवारिक माहौल पनि उत्साहवर्धक रहनुका साथै आजको दिन घमण्डलाई त्याग गरेर कार्य गर्दा हुँदै भविष्यका लागि महत्त्वाकांक्षी योजना अवलम्बन गर्न सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रदान कामबाट अत्यन्त फाइदा हुन सक्ने दिन रहेको छ। आजको दिन दिनभरि दौडधुपका साथ व्यतीत हुने भए तापनि अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। दाम्पत्य र प्रेमी प्रेमिका बीचको जीवन पनि अत्यन्त उत्साहवर्धक रहन सक्छ। शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि आजको दिन विचार पुर्याएर कार्य गर्नुपर्ने देखिन्छ। आजको दिन भाग्य भरोसामा रहने नभई कार्यमा चाहिँ उन्मुख भएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। परीक्षाको तयारी गरिरहेका विद्यार्थीवर्गका लागि, प्रतिस्पर्धीहरूका लागि आजको दिन उत्तम परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सफलता चाहनेले समस्या पहिल्याउन सकिने दिन रहेको छ। आजको दिन समस्यामा पनि सफलता खोज्न सकिने दिन रहेको छ। आजको दिन भविष्य सुधार्नका लागि विशेष ठोस क्रियाकलाप गरेर अगाडि बढ्न सकिने दिन रहेको छ। आजको दिनको प्रयासले भविष्यमा उपलब्धि प्रदान गर्न सकिने कार्य गर्न सकिने दिन रहेको छ। कार्यक्षेत्रमा आजको दिन समय व्यतीत रमाइलोसँग बित्नेछ भने आजको दिन उद्देश्य उन्मुख भएर कार्य गर्दा हुँदै पछिका लागि फाइदा हुने खालका कार्यको उपलब्धि गर्न सकिने दिन रहेको छ। आज धार्मिक क्षेत्रमा दान अथवा परोपकारी क्षेत्रमा मन प्रवृत्त बन्न सक्ने साथै रोमान्टिक तथा मनोरञ्जनका साथ समय व्यतीत गर्न सकिने, घर परिवार तथा अभिभावकसँग महत्त्वपूर्ण समय व्यतीत गर्न सकिने दिन रहेको छ। आफ्ना भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र आफ्ना सहकर्मीलाई फकाउने प्रयास गर्दा हुँदै महत्त्वपूर्ण कार्यमा सहयोग प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कसैको चित्त दुखाएर फाइदा लिने कोसिस नगर्दा राम्रो हुनेछ। आफ्नो बोलीलाई नियन्त्रण गर्नुहोला। आफ्नो बोलीका कारणले गर्दा हुँदै कसैलाई चोट पर्न सक्ने, चित्त दुख्न सक्ने स्थिति रहन सक्छ। दिन निराशापूर्ण व्यतीत हुन सक्ने स्थिति रहन सक्छ। हतारले गरिएको निर्णय गलत हुन सक्ने भएकाले धैर्यता र संयमताका साथ कार्यलाई अगाडि बढाउनुहोला। आफ्ना सहकर्मी माझमा समन्वयको कमीको स्थिति रहन सक्ने भय रहनेछ। गोपनीयता बाहिरिनका कारणले गर्दा हुँदै प्रशासनिक क्षेत्रबाट समस्या उत्पन्न आउन सक्छ। पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँमा यात्रा गर्ने समय निकालेर अगाडि बढ्न सकिने दिन रहेको छ। तर परिबन्धमा आज विशेष गरी खुम्चिनु पर्दा हुँदै आजको दिन नैराश्यपूर्ण रहन सक्ने स्थिति रहन सक्छ। उच्च महत्त्वाकांक्षालाई त्यागेर मनोबल वृद्धि गरेर कार्य गर्दा भने केही प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन भौतिक उपकरण सुख सुविधाको वस्तु खरिद गर्ने समय रहेको छ। आज नयाँ लगानी गर्ने योजनामा रहेका व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ भने जीवनसाथीको नामबाट आजको दिन सुरु गरिएको कुनै पनि कार्यले फाइदा उठाउन सकिने दिन रहेको छ। दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न सकिने दिन रहेको छ भने गीत सङ्गीत कला साहित्य वा कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन रहेको छ। सुख सुविधाप्रतिको मोह बढ्नुका साथै मनमा कल्पना र भावनाहरू जागृत भएर आउन सक्ने दिन रहेको छ। अल्छी नगरी पढाइमा ध्यान दिने व्यक्तिहरूका लागि, विद्यार्थीवर्गका लागि आजको दिन प्राज्ञिक तथा पढाइको क्षेत्रबाट, रचनात्मक क्षेत्रबाट बहु उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायण नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।